रोयो तर तिमी नरोई नरोई जाऊ हो। गयो माया हो काली गङ्गा तारेर। हो कि होइन? ओके, सँगै गाउनुहोस् है त, तपाईँहरूको आवाज पनि सुन्न मन लाग्यो मलाई है त, हुन्छ? ओके, यता पनि सबैजना सँगै गाउनु होला आवाज निकालेर है त। हो भन निर्माया, अलि जोडले तपाईँहरू पनि गाउनुहोस्, किन लाज मान्नु भएको छ? मैले छाडा गीत त गाएको छैन नि, कि त्यस्तै कपडा लाएर आएर होइन र? मैले त राम्रै गीत गाए जस्तो लाग्छ, सँगै गाउनुहोस्। हो भन निर्माया यसै मर्छु म देख्न पाउँदैनौ, म जिउन सक्दिन तिमी जीवन तिमी नै नछोड है मलाई। ओके, मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने गीतमा हरियो बाँसमा सेतो कात्रो ओढेर नाकमा कपास हालेर मरेको अभिनय गर्ने, हामीले गाउँघरमा भन्ने गर्छौँ नि, हिरो आयो हिरो। म त्यो गीतको हिरो हुँ, फिल्मको नभए पनि त्यही गीतको हिरो थिएँ 2064 सालको। सम्झना आयो तपाईँहरूलाई? जुन गीत खुमन अधिकारीले गाउनु भएको थियो, जुन गीतको शब्द गुल्मीकै सर्जक बाबुराम पन्थीले लेख्नु भएको थियो, जुन गीतको लय यही गुल्मी जिल्लाले जन्माएको एउटा छोरो जुन मिन दर्लामी हुनुहुन्छ उहाँले सङ्गीत गर्नुभएको थियो, त्यसको हिरो म थिएँ। म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर अँधेरी रातमा मध्यरातमा हातमा लालटिन समातेर कति बेला श्रीमानलाई सुताएर मलाई भेट्न आउली भनेर अर्काको श्रीमानलाई पर्खेर मन्दिरको छेउमा बस्ने मान्छे पनि त यही पुस्कल शर्मा थियो नि, होइन? तर त्यो एउटा गीतमा थियो, गीतको कथामा थियो, जुन गीतको कथा विषयवस्तुहरू सबै मैले बनाएको थिएँ। आजभन्दा लगभग 3 वर्ष अगाडि एउटा गायक मर्यो रे, एउटा गायक त बाइक दुर्घटना भएर मरेछ नि भनेर ठुलो हल्ला बजारमा आयो। त्यो हल्लासँगै आएको एउटा नाम पनि त यही पुस्कल शर्माको थियो नि, होइन र? मैले तपाईँहरूको मन दुखाएँ होला, तपाईँहरूको आँसु झारेँ होला, कहिलेकाहीँ तपाईँहरूले गाली गर्ने खालको एउटा वातावरण सिर्जना गरेँ होला, त्यसको लागि मलाई धेरै धेरै माफ गरिदिनु होला। मैले जहिले पनि काम गर्दा नयाँ नयाँ खालको अलिकति पृथक खालको कामहरू गर्छु, जो पछिल्लो समयमा हेलिकप्टर दुर्घटनामा परेर ज्यान गुमाउने रविन्द्र अधिकारीज्यूको बारेमा पनि मैले एउटा गीत गाएको थिएँ। तर मैले एमाले भनेर गाएको होइन, मैले कुनै काङ्ग्रेस भनेर गीत गाउँदिनँ। मैले व्यक्ति मन पर्थ्यो, हाम्रो कलाकारिता, हाम्रो हरेक चिजलाई उहाँले सपोर्ट गर्नुहुन्थ्यो। मैले हात पनि मिलाएको थिएँ उहाँसँग, बोलेको पनि थिएँ। मलाई साह्रै मनपर्ने मान्छे अनि माया लाग्यो, मैले गीत गाएँ। आफै खस्यौ आकाशबाट कि कसैले फाल्यो, जब सुने तिम्रो खबर शरीर काम्न थाल्यो। यसरी गीत बनाएँ, मन पराइदिनु भएको थियो। मन्जु महत जो सुमधुर स्वरकी धनी हुनुहुन्थ्यो, उहाँको सम्झनामा पनि, उहाँको स्कुटी दुर्घटनामा पनि मैले निधन हुँदा गीत गाएको थिएँ। यस साथी सम्झनामा हो है। मैले सम्झिन चाहन्छु, मैले यहाँबाट सबैलाई सम्झिँदै सम्झिँदै अब मैले मेरो प्रस्तुति राख्छु। तपाईँहरू सबैले रमाइलो गर्नुहोला, नाच्नुहोला, गाउनुहोला, सँगसँगै हल्ला गर्नुहोला। म यही भन्छु, एकचोटि सबैले मैले गाउनुभन्दा पहिला हात माथि राखेर तरर ताली बजाइदिनुहोस् त। धेरै धन्यवाद छ। अब म मेरो गीत सुरु गर्छु।
आउँदिनौ। हो भन निर्माया आउँछ आउँदिन, यसै मर्छु म देख्न पाउँदिनौ। रमाइलो गर्नुहोस् है। रुँदा रुँदा मर्ने भए त भेट हुने आशा सकियो, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। मर्ने भए म त भेट हुने आशा सकियो, आउँछौ आउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। हो भन निर्माया आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ। Thank you. मैले तपाईँहरूलाई एउटा फ्यान भन्ने जुन मुटु जलाई जलाई भाग 5मा आमासँग एउटा छोराले म मर्छु आमा भनेर भनेको सम्बोधन गरेको एउटा डायलग छ, त्यो सुनाउँछु तपाईँहरूलाई, ध्यान दिएर सुन्नुहोला है त। कस्तो लाग्छ मन पऱ्यो भने एउटा हुटिङ चाहिँ अन्तिममा दिनुहोला है सबैले, हल्ला चाहिँ। सुरुमा आमासँग छोराले भन्छ, आमा म मर्न चाहन्छु, म मर्दिन्छु आमा। अनि आमाले भन्नुहुन्छ, छोरा त्यसो नभन, मैले तिमीलाई 9 महिनासम्म गर्भमा राखेर यो धरतीमा पाइला टेकाएँ, हुर्काएँ, बढाएँ, ठुलो मान्छे बनाएँ। तिमी मर्यौ भने हामी कसका लागि बाँच्ने छोरा, त्यसो नभन। अनि छोराले भन्छ, हो आमा, मलाई जन्माउनु भयो, हुर्काउनु भयो, ठुलो मान्छे बनाउनु भयो, तर मैले समाजबाट के पाएँ आमा? तिरस्कार, घृणा। जब म अगाडि बढ्न खोज्छु मलाई पछाडि तानिन्छ आमा, जब म अगाडि हिँड्छु मलाई धकेलिन्छ आमा। म त मरेको होइन नि, मलाई किन मर्यो मर्यो भन्छन्? म मर्छु आमा, म बाँचेर केही काम छैन। अनि आमाले भन्नुहुन्छ, छोरा त्यसो नभन, तिमी मर्यौ भने म एक्लै कसरी बाँच्न सक्छु छोरा, त्यसो नभन। यसरी बोलेको थिएँ, कस्तो लाग्यो कुन्नी?